हेलो विद्यार्थी भाइहरू, नमस्कार, जय Shri Ram। How are you? Fine. I am also fine. विद्यार्थी भाइहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइहरू, आज फेरि पनि हामी एसपिडिएफसँग सम्बन्धित रुलहरू लिएर उपस्थित तपाईँहरू समक्ष म भइसकेको छु। आज फेरि पनि हामी विद्यार्थी भाइ बहिनीहरू 1 देखि 20 सम्मका तत्त्वहरूको बारेमा हामीले कसरी ग्रुप, पिरियड र भ्यालेन्सी छुट्याउने ट्रिक लगाएर भन्ने कुरा हामीले अघिल्लो कक्षामा पढेका थियौँ। आज फेरि पनि भाग 6 को रूपमा यो 8, 9, 10 को लागि धेरै युजफुल भिडियो रहनेछ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू एकदमै ध्यान दिएर र कक्षामा त कक्षा कोठामा हामी एकदमै राम्ररी बसेर छलफल गर्छौँ, पढ्छौँ। त्यसरी नै तपाईँहरू पनि आफ्नो आफ्नो कोठामा ध्यान दिएर त्यहाँ बस्नुहोला र च्यानललाई गएर त्यहाँ सबभन्दा पहिला अन गर्नुहोला र आज के पढाइ भइरहेको छ त्योसँग सम्बन्धित कुराहरू तपाईँहरू ध्यान दिएर बुझ्नुहोला, सुन्ने प्रयास गर्नुहोला, सिक्नुहोला। आज फेरि पनि 20 देखि माथिका तत्त्वहरूको बारेमा हामी 1 देखि 21 देखि लिएर 30 सम्म जिङ्कसम्मको बारेमा आज छलफल गर्नेछौँ, जुन डी ब्लकसँग सम्बन्धित रहनेछ। डी ब्लक एलिमेन्टको लागि, अब एस ब्लकको लागि, पी ब्लकको लागि, डी ब्लकको लागि र एफ ब्लक। हाम्रो पिरियड टेबलमा चारवटा ब्लक छ, एसपिडिएफ। एस ब्लकमा पऱ्यो भने इलेक्ट्रोन गएर यसमा गएर कम्प्लिट गर्नु एस ब्लकमा पर्छ। जुन सबसेलमा गएर इलेक्ट्रोन कम्प्लिट हुन्छ त्यही ब्लकमा त्यो एलिमेन्ट पर्छ है त। आज डी ब्लकको लागि हामी प्र्याक्टिस गर्नेछौँ र सिक्नेछौँ। र विद्यार्थी भाइहरू यहाँ ध्यान दिनुहोला तपाईँहरू, for D block elements, general configuration, D ब्लकको general configuration हुन्छ NS2 NS2 N-1 D1 to 10। यो यसको जेनरल कन्फिगरेसन हुन्छ। यसमा यस सबसेलमा गएर हेर्ने, यसको माथि डी 1 देखि 10 सम्मको बिचमा छ भने, 10 छ भने इलेक्ट्रोन, यो इलेक्ट्रोन जनाउँछ, यो इलेक्ट्रोन, यो इलेक्ट्रोन, यो S block, S block, S block र यो डी ब्लक। विद्यार्थी भाइहरू सबभन्दा पहिला त तपाईँहरू 21 नम्बरदेखि एलिमेन्टको नाम लेख्नुहोस् त, स्क्यान्डियम है, 22 नम्बरमा स्क्यान्डियम, टिटानियम, 23मा भ्यानाडियम, 24मा क्रोमियम, 25मा म्याङ्गनिज, 26मा आइरन, 27मा कोबाल्ट, 28मा निकेल, 29मा कपर अनि 30मा विद्यार्थी भाइ बहिनीहरू जिङ्क हुन्छ है त। अब स्क्यान्डियमको सङ्केत एससी, टिटानियमको टिआई, भ्यानेडियमको भी, क्रोमियमको सिआर, म्याङ्गनिजको एमएन, आइरनको एफई, कोबाल्टको, कोबाल्ट यहाँ पुरा नाम सिओबिएएलटी कोबाल्ट, कोबाल्टको सिओ, निकेलको एनआई, कपरको सियु, जिङ्कको जेडएन। विद्यार्थी भाइहरू यहाँ कन्फ्युज नहुनुला, एउटा यस्तो सी र ठुलो ओ छ भने यो कार्बन मोनोअक्साइड ग्यास हो, यो एउटा पोइजनस ग्यास हो, यसो नलेख्नु होला है त। एलिमेन्टको नाममा तपाईँहरू कोबाल्टको नाममा क्यापिटल सी र सानो ओ लेख्नु होला है, र क्यापिटल सी र ठुलो ओ छ भने यो कार्बन मोनोअक्साइड हुन्छ। ल विद्यार्थी भाइहरू यहाँ मेट्ने कहाँ गयो, यहाँ तपाईँहरू ध्यान दिनु होला, यो फटाफट सार्नु होला, म यहाँ बनाउन जाँदैछु विद्यार्थी भाइहरू। ल अब तपाईँहरूलाई म देखाउने छु, एउटा म यहाँ देखाउँछु 21 नम्बरको बनाएर विद्यार्थी भाइहरू। 21 नम्बरमा के छ त यहाँ हेर्नु, 21 नम्बरमा छ स्क्यान्डियम। स्क्यान्डियममा SCANDIUM स्क्यान्डियम। स्क्यान्डियमको सिम्बोल भनेको के त? स्क्यान्डियमको सिम्बोल भनेको SC। अनि atomic number ATMO atomic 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 number यहाँ 21 लेख्नु होला है त। अब इलेक्ट्रोनिक कन्फिगुरेसन EC फटाफट बनाउनु त। यो SC को 1s2 2s2 2p6 3s2 3p6 4s के 4s जोड्नु त 6 2 8 6 14 2 16 2 18 2 20 अनि 3d1 21 है त। विद्यार्थी भाइहरू यहाँ हेर्नुहोस् त, 1s2 2s2 2p6 3s2 3p6 4s2 3d सबैलाई जोड्नुहोस् त, 6 2 8 8 6 14 2 16 2 18 2 20 21। अब यसलाई सेलमा छुट्याउनु त, के यो एलमा परिहाल्यो, यो एममा परिहाल्यो, यो एनमा परिहाल्यो। विद्यार्थी भाइहरू अब यहाँ ग्रुप बनाउने बेलामा, ग्रुप छुट्याउने बेलामा सबभन्दा पहिला यो एन सेलमा एल सेलमा रहेका दुईटा उपसेलहरू एस र डी माथि कतिवटा इलेक्ट्रोन छ त? 2 + 1 दुईटा छ, जोड्नुहोस् त 3 भइहाल्यो। भनेपछि यो ग्रुप केमा पर्यो त? थर्डमा परिहाल्यो। केमा पर्यो त? ग्रुप थर्डमा। र मैले तपाईहरुलाई भनेको थिएँ, एस भनेको छु, एस र पी सबसेलमा गएर इलेक्ट्रोन कम्प्लिट भयो भने सब ग्रुप ए लगाउनु होला र डी र एफ को लागि बी सब ग्रुप लगाउनु होला। भनेपछि यो स्क्यान्डियम तत्त्वको एलिमेन्टको इलेक्ट्रोन कुन सबसेलमा गएर कम्प्लिट भयो त, पुरा भयो त? हो डीमा। त्यसैले एस डी र एफ को लागि के लेखिन्छ त? बी। यहाँ तपाईँ बी लेख्न सक्नुहुन्छ है त। यहाँ मैले तपाईहरुलाई देखाएको छु general configuration of D block एलिमेन्टको हुन्छ NS2। यो NS2 यहाँ हेर्नु त, NS2 आयो त, S2 आयो, अनि n-1 D को माथि 1 to 10। त डी को माथि हेर्नुहोस् त एलिमेन्ट यहाँ इलेक्ट्रोन, यो इलेक्ट्रोन 1 देखि 10 को बिचमा हुन्छ या 10 सम्म हुन्छ या 1 देखि 10 को बिचमा है। त त्यसैले यहाँ बी भयो विद्यार्थी भाइबहिनीहरू। अब पेरियड निकाल्नुहोस्, पेरियड कति त? यो कति हाइएस्ट कोएफिसिएन्ट 4, फोर्थ पेरियड भइहाल्यो। त्यसै गरी भ्यालेन्सी is equal to कति त? 3 भइहाल्यो, 3। बुझ्दै हुनुहुन्छ? सजिलो छ नि? हो ल, अब योलाई तपाईहरू फटाफट सिक्दै जानु होला है त। यो 21 देखि 30 सम्मका तत्त्वहरूको नाम क्रमशः अर्डरमा है, क्रोनोलोजिकल अर्डरमा। र त्यसपछि के गर्नु होला त? तपाईहरू यो गरिसकेपछि त्यसका सङ्केतहरू ध्यान दिएर तपाईहरू कभर गर्नुहोला। अब 22 मा के छ त? 22 मा हेर्नुहोस् त, 22 मा फेरि स्क्यान्डियम टिटानियम, टिटानियमको सिम्बोल के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? SY symbol TI। त्यसपछि टिआई को अब EC बनाउनुहोस् त, EC भनेको इलेक्ट्रोनिक कन्फिगरेसन है त। TI 1s2 2s2 2p6, त्यसपछि 3s2 3p6, त्यसपछि 4s2, त्यसपछि 3d। अब जोड्नुहोस्, बाँकी कति रह्यो त? 2 6 8, 2 10, 16, 2 18, 2 20, 20, 20 कति? 2 22, त्यहाँ 3 2 2 भइहाल्यो। भनेपछि यहाँ केमा परिहाल्यो, एलमा परिहाल्यो, यो केमा परिहाल्यो त? एममा परिहाल्यो, यो कुन सेलमा परिहाल्यो त? एन सेलमा। अब विद्यार्थी भाइ बहिनीहरू, ग्रुप निकाल्नका लागि मैले तपाईहरुलाई के भनेको छु कि अन्तिम सेलमा यहाँ दुईटा उपसेल जुन हुन्छ एस र डी, यो दुईटा उपसेलमा रहेका माथिको इलेक्ट्रोनहरू जोड्नु होला। यहाँ 2 + 2 गर्दा कति हुन्छ त? 4। भनेपछि यो कुन ग्रुपमा पर्यो त? 4मा। र डीमा गएर इलेक्ट्रोन कम्प्लिट भएको छ, यसको लागि सब ग्रुप बी लेखिन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, पेरियड हाइएस्ट कोएफिसिएन्ट 4 रहेको छ गुणाङ्क, त्यसैले फोर्थमा पर्यो। अब भ्यालेन्सी कति त विद्यार्थी भाइ बहिनीहरू? हो 4, त 4 भइहाल्यो। सजिलो छ कि छैन विद्यार्थी भाइहरू? फटाफट तपाईँहरू 21 देखि अब 30 सम्म बुझ्दै हुनुहुन्छ भने एकदम राम्ररी तरिकाबाट, सजिलै तरिकाबाट म तपाईँहरूलाई ट्रिक दिएर सिकाउँदैछु, ट्रिक लगाएर, टेक्निक लगाएर। भनेपछि तपाईँहरू बुझ्दै हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्दै गर्नुहोला। नबुझेको कुराहरू त्यहाँ कमेन्ट सेक्सनमा गएर लेख्दै जानुहोला। विद्यार्थी भाइ बहिनीहरू, यसरी नै तपाईँहरू बनाउनु होला। अब म तपाईँहरूलाई एकैचोटि 24 नम्बरको देखाउँछु है त।
फटाफट यसरी सार्दै जानु होला फटाफट विद्यार्थी भाइ बहिनीहरू है। र म अब तपाईहरुलाई 24 नम्बरको देखाउँछु, जुन यो रुल बाहेक अलिकता आउट अफ रुल छ। 24 नम्बरको मैले स्टार लगाइदिएँ। 24 नम्बरमा के आउँछ त? क्रोमियम। क्रोमियम विद्यार्थी भाइ बहिनीहरू, क्रोमियमको सिम्बोल के हुन्छ त? सिआर। भनेपछि एटोमिक नम्बर कति त? 80 नम्बर म लेख्छु सर्टमा, 80 नम्बर 24। अब इसी इलेक्ट्रोनिक कन्फिगरेसन, यो तपाईँ सिआर क्रोमियम भनेपछि यहाँ फटाफट 1s2 2s2 2p6 3s2 3p6 4s2 3d कति त? अब जोड्नुहोस् त, 6 2 6 8 8 2 10 10 16 16 2 18 2 20 20 4 24। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो जुन यो छ नि, अहिले पढेका नियमअनुसार यति हुनु पर्यो, तर यो रङ छ है, यति तपाईँ नलेख्नु होला। यसको सट्टामा तपाईँ यहाँ के बनाउनु होला त? यो त हुँदैन, यहाँ 4 फेरि म बनाइदिन्छु यहाँ 1s2 2s2 2p6 3s2 3p6 अनि 4s1 अनि 3d5 हुन्छ। यो विद्यार्थी भाइ बहिनीहरू यहाँ लेख्नु होला, यहाँ ध्यान दिनु होला, यो हुन्छ, यो हुँदैन। मैले यहाँ बक्समा लगाइदिएको छु, बक्समा क्लोज गरिदिएको छु। यो साधारणतया हामीले सिकेको कुरा यो अनुसार हुनु पर्यो, तर यो नभएर यो मात्र हुन्छ। यस्तो किन हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? यो due to Hund's rule, which states that according to the Hund's rule, ध्यान दिनु होला, यो हन्ड्स रुलको हिसाबले हुन्छ। यहाँ म ब्राकेटमा लेखिदिन्छु Hund's rule, HUNDS, Hund's rule. यहाँ हन्ड्स रुलले के भन्दैछ विद्यार्थी भाइहरू कि according to Hund's rule, half filled and full filled, half filled and full filled orbitals are more stable than incompletely filled orbital. त्यो भनेको हो। अब यहाँ कुरा मैले स्टेटमेन्टमा हन्ड्स रुलले के भनेको छ कि हाफ फिल्ड आधी भरेको एन्ड फुल फिल्ड पूर्ण रूपमा भरेको ओर्बिटलहरू के हुन्छ त? एकदमै स्टेबल हुन्छ, स्थिर हुन्छ। Then के भन्दा त? इन्कम्प्लिटली फिल्ड अर्बिटल भन्दा, मतलब जुन अपूर्ण रूपमा पुरा भरेको छैन, अपूर्णै हुन्छ हो, त्यो भन्दा यो हाफ फिल्ड र फुल फिल्ड एकदमै स्टेबल हुन्छ। अब म तपाईँहरूलाई देखाउँदैछु यो हाफ फिल्ड र फुल फिल्ड कुरा के हो त। अब विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला त यहाँ हामी लेखौँ न, पहिला ग्रुप, GRUP group, ग्रुपमा यो दुईटालाई जोड्नु होला, 1 + 5 त 6 भइहाल्यो। यहाँ 6 रोमनमा लेख्नु होला, यसको लागि बी सब ग्रुप। त्यसै गरी पेरियड, पेरियड कति परिहाल्यो त? हाइएस्ट कोएफिसिएन्ट 4 छ त फोर्थ परिहाल्यो। त्यसै गरी भ्यालेन्सी निकाल्नु, यसरी निकाल्न कति छ? 6 छ, 6 भइहाल्छ है। अब तपाईहरुलाई म हाफ फिल्ड र फुल फिल्ड कुरा देखाउँदैछु। सबभन्दा पहिला यो 4s1 अनि 3d5 यसको म देखाउँदैछु। यो भनेको हाफ फिल्ड हो। यसको लागि तपाईहरुलाई म देखाउँदैछु। यसमा डीमा कति हुन्छ इलेक्ट्रोन त? हो 10वटा हुन्छ, 1 2 3 4, 1 2 3 4 5। र यो यसमा भयो, यो 4s1 को लागि, यो 3d5 को लागि। विद्यार्थी भाइहरू, यहाँ यस सबसेलको माथि इलेक्ट्रोन कतिवटा छ त? एउटा। यहाँ यो यसरी बढ्छ। एन्टी क्लकवाइज र क्लकवाइज तपाईँहरू त सिक्नु भएको छ नि हो। क्लकवाइज डाइरेक्सन र एन्टी क्लकवाइज, घडी घुम्ने दिशा क्लकवाइज र उल्टो दिशाबाट घुम्यो भने एन्टी क्लकवाइज। जब इलेक्ट्रोन फिलिङ हुन्छ त सबभन्दा पहिला क्लकवाइज र एउटा अझै भएको भए एन्टी के रे एन्टी क्लकवाइज। त यहाँ इलेक्ट्रोन एउटा मात्र भएकोले एउटा यसरी, र यो भनेको हेर्नुहोस् त यहाँ यसरी बढ्दै जान्छ, पाँचवटा छ, पाँचवटा बढ्दै जान्छ यसरी। यहाँ हेर्नुहोस् त यो आधी मात्रै भरेको छ कि छैन? हेर्नु त यहाँ डीमा 10वटा इलेक्ट्रोन हुनु पर्यो, 4 यसमा दुईवटा इलेक्ट्रोन हुनु पर्यो, त दुईवटाको सट्टामा एउटा छ, यहाँ पाँचवटा छ मात्र। त यसलाई भन्छ हाफ फिल्ड, यसलाई आधी मात्र भरेको भनिन्छ, हाफ फिल्ड। अब तपाईँ यहाँ हेर्नुहोस् त, म यसलाई देखाउँछु, 4s2 अनि 3d4 को देखाउँदैछु। विद्यार्थी भाइ बहिनीहरू यहाँ फेरि पनि कोठा बनाउनुहोस्, 1 2 3 4 5।
अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ S2 3d4 को लागि यहाँ त दुईटा छ, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज। यहाँ चारवटा छ नि, क्लकवाइज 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 क्लकवाइज, सकिहाल्यो त। यहाँ त बाँकी छ त, छ कि छैन विद्यार्थी भाइ बहिनीहरू? छ बाँकी हो। यसलाई भनिन्छ इन्कम्प्लिटली फिल्ड। यसलाई के भन्ने त? Incompletely filled orbital, incomplete filled orbital, half filled orbital यो हुन्छ। यहाँ देखिन्छ विद्यार्थी भाइहरू, मोर स्टेबल, मोर स्टेबल यो हुन्छ। के हुन्छ यो? मोर स्टेबल हुन्छ, यो लेस स्टेबल हुन्छ, लेस स्टेबल। देखियो यहाँसम्म ठिक छ। अब विद्यार्थी भाइहरू, यो कुरा आइसक्यो, त्यो बुझ्नु पर्यो। खास गरेर यो 11 क्लासमा पढाइ हुन्छ है। यहाँ हुन्ड्स रुलले के भनेको छ कि in chromium the general electronic configuration is should be 4s1 3d5 instead of 4s2 3d4. Why? What is the reason behind that chromium has 4s1 3d5 instead of 4s2 3d4? मतलब क्रोमियममा 4s1 र 3d5 हुनुको सट्टामा 4s2 र 3d4 को सट्टामा 4s1 र 3d5 किन भयो त भन्दा यो हुन्ड्स रुलको कारणले गर्दा भयो। र in chromium the outermost electronic configuration is 4s1 3d5 instead of 4s2 3d4 due to Hund's rule, which states that half-filled orbitals are more stable than incompletely filled orbitals. त मैले इक्जाम्पल यहाँ देखाएको छु तपाईहरुलाई। हाफ फिल्ड आधी भरेको हेर्नुस् न, डीमा कतिवटा इलेक्ट्रोन हुन्छ? 10वटा, तर 5वटा मात्र छ यहाँ। यसमा दुईवटा इलेक्ट्रोन छ, यहाँ दुईवटा मात्र छ त, त्यसैले यो आधी आधी भरेको छ त हाफ फिल्ड भयो। यो मोर स्टेबल हुन्छ, धेरै स्थिर हुन्छ यो। र यो इन्कम्प्लिटली एकोर्डिङ टु रुल अनुसार त यसरी बनाउनु पर्ने हो, तर यस्तो नभएर हुन्ड्स रुल एप्लाई भइहाल्छ यहाँ। 4s2 3d4 यो इन्कम्प्लिटली फिल भन्छ, यो त पुरा भइहाल्यो, तर यो चारवटा मात्र छ त यहाँ, एउटा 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 गयो, एउटा खाली छ। यसलाई भन्छ इन्कम्प्लिटली फिल्ड अर्बिटल्स। बुझ्दै हुनुहुन्छ? हो, त्यसैले यही कारणले गर्दा हुन्ड्स रुलमा आएकोले गर्दा तपाईहरू यो बनाउनु होला, इक्जाममा यो बनाउनु न, यो नबनाउनु होला है त। यो स्टार लगाइदिएछु। यसरी विद्यार्थी भाइहरू तपाईहरू बनाउन सक्नुहुन्छ। अझै पनि एउटा म तपाईहरूलाई देखाउँछु यो जिङ्कको। जिङ्क तपाईँ हेर्नु त, जिङ्क कति नम्बरमा आउँछ त? 30 नम्बरमा आउँछ। 30 नम्बरमा जिङ्क आउँछ विद्यार्थी भाइ बहिनीहरू, जिङ्क। अब यहाँ यसको सिम्बलमा हेर्नु पर्दा एसओएम सिम्बल मतलब जेडिएन हुन्छ। त्यसै गरी एटोमिक नम्बर, एटोमिक नम्बरमा यो 30 नम्बरमा आउँछ। अब यहाँ इसी इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनुहोस्, यहाँ आउँछ तपाईहरूको यो जेडिएन, जेडिएनको बनाउनुहोस् त 1s2 2s2 2p 1s2 2s2 2p6 3s2 3p6 4s2 3d10। कति आउँछ? 10। जोड्नुहोस् त, यहाँ कति आयो एकैछिन है, 4s 4s2 3d कति बाँकी रह्यो हेर्नुहोस् त, 10। हेर्नुहोस् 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 है विद्यार्थी भाइहरू। अब म यहाँ जोड्दैछु, 6 2 8 2 10 10 10 20 10 30 आयो त। यो पुरै भरेको छ हेर्नुहोस्। यो के, यो एलमा परिहाल्यो, यो पनि एलमा परिहाल्यो, यो एममा परिहाल्यो, सरी केएल, यो एम अनि यो एनमा परिहाल्यो, एनमा। विद्यार्थी भाइ बहिनीहरू यहाँ अब हेर्नुहोस् त, ग्रुप निकाल्दा ग्रुप कसरी निकालिन्छ त? मैले तपाईहरुलाई के भनेछु कि for D block element general कन्फिगरेसनको formula हुन्छ ns2 n minus d n minus 1 d को पावर 1 टु 10। यदि तपाईहरु विचार गर्नुहोला कि डी को माथि डी सबसेलमा पुरै नम्बर अफ इलेक्ट्रोन छ भने, डीमा पुरा भरेको छ भने, 10 को 10 छ भने त्यो त्यसलाई छोडेर यो एस सबसेललाई हेर्नु होला। यो अनुसार ग्रुप लेखिन्छ है त, यो अनुसार ग्रुप लेखिन्छ, पिरियड ग्रुप लेखिन्छ र भ्यालेन्सी लेखिन्छ। बुझ्नुभयो त? बुझ्नुभयो? यो डी सबसेलको माथि 10वटा इलेक्ट्रोन जुन हुन्छ त्यो कम्प्लिट छ भने, पुरै छ भने त्यहाँ के गर्नु होला, डी सबसेललाई छोडेर एस सबसेललाई हेर्नु होला। यहाँ हेर्नुहोस् त, यहाँ डीमा त पुरा इलेक्ट्रोन छ, त्यसैले म यहाँ छोडिदिन्छु।
अनि त्यसो भए यस सबसेलमा हेर्छु त यहाँ कति छ इलेक्ट्रोन? 2 छ। त्यसैले यो 2 समूहमा पर्यो सेकेन्ड ग्रुपमा। अनि डीमा गएर इलेक्ट्रोन कम्प्लिट भयो, त्यसको लागि बी लगाउनु होला। र पेरियड छुट्याउँदा पेरियडको लागि के त हाइएस्ट कोएफिसिएन्ट 4 छ त फोर्थ भइहाल्यो। र भ्यालेन्सी कति त? भ्यालेन्सी यसमा हेर्ने, यसमा इलेक्ट्रोन कति त? 2 छ, त यहाँ 2 भइहाल्यो। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? यदि डी ब्लकको एलिमेन्टहरूलाई, डी ब्लक एलिमेन्टलाई त्यसमाबाट ग्रुप, पेरियड र भ्यालेन्सी यदि तपाईँहरू छुट्याउँदै हुनुहुन्छ भने, बनाउँदै हुनुहुन्छ भने सबभन्दा पहिला इलेक्ट्रोन यदि डी सबसेलमा पुरै छ भने, कम्प्लिट छ भने त्यसलाई छोडिदिनु होला, त्यसलाई ध्यानै नदिनु होला। र बाँकी अब एस सबसेलमा जतिवटा इलेक्ट्रोन हुन्छ त्यही के हुन्छ ग्रुप, त्यसपछि भ्यालेन्सी हुन्छ है त। ल अब एउटा अझै छ विद्यार्थी भाइहरू, त्यो पनि म बनाइदिन्छु, त्यो यहाँ तपाईँहरू ध्यान दिनु होला। क्रोमियमको तपाईँहरू सार्नुभयो, सार्दै जानुभयो हो। ल अनि अब क्रोमियममा पछि के आउँछ त? हो क्रोमियममा एउटा कपर आउँछ। कपरको पनि यस्तै छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले फेरि सिक्नुहुन्छ। कपरमा हेर्नु, ध्यान दिनु होला। कपर पनि म स्टार लगाइदिन्छु। कपरको स्टार COPPER, copper. यो कपर कति नम्बर आउँछ त? 29 नम्बरमा आउँछ। यो 29 नम्बरको एलिमेन्ट हो। यहाँ पनि म स्टार लगाइदिन्छु। यसको सिम्बोल SYM, यसको CU हुन्छ है। त्यसपछि 80 नम्बर, एटोमिक नम्बर भनेको यो 30 नम्बरमा आउँछ, सरी 29 नम्बरमा आउँछ, 29 नम्बरमा। अब EC electronic configuration, now write the symbol first Cu, and now start to make 1s2, 2s2, 2p6, 3s2, 3p6, then 4s2, 3d, 3d कति? 6 2 8, 8 2 10, 16 2 18 2 20, 20 न 29 है। यसरी बनाउनु पर्ने हो है, नियमअनुसार यस्तो हुन्छ, तर यो हुँदैन, मैले काटिदिएँ। कसरी बनाउने त? 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s, 4s कति हुन्छ त? 4s1, यहाँ कति भयो? 6 2 8 2 10, 6 16 2 18 2 20, 20 2 22, यहाँ बढी भइरहेछ हैन विद्यार्थी भाइहरू, यहाँ ध्यान दिनु होला कति भइरहेछ। 6 2 8, 8 2 10, 6 16 2 18 2 20, 20 न 29। यहाँ विद्यार्थी भाइ बहिनीहरू के हुन्छ त हाम्रो 4s1 3, 4s1 3d 10 भइहाल्छ है। 4s1 3d 10 के अनुसार त? हो 3d 10 Hund's rule अनुसार। यहाँ लेख्ने रिजनमा ड्यु टु हन्ड्स रुल है त। अब यहाँ विद्यार्थीहरू के, त्यसपछि एल, यो भयो एम, यो भयो एन। अब यहाँ ग्रुप निकाल्दा के त मैले के भनेको छु, यदि डी को माथि इलेक्ट्रोन पुरै छ भने यो डी लाई छोडिदिनु होला, यो एनएस टूमा हेर्नु त, यस सबसेलमा हेर्नु त एउटा यो फर्स्ट भइहाल्यो र डीमा गएर इलेक्ट्रोन कम्प्लिट भयो त ग्रुप सब ग्रुप बी भयो। पेरियड भनेको हाइएस्ट कोएफिसिएन्ट 4 त फोर्थमा परिहाल्यो। त्यसै गरी अब भ्यालेन्सी संयोजकता कसरी निकाल्नुहुन्छ त? भ्यालेन्सी भनेको कति त? हो यस सबसेलको हेर्नु, फर्स्ट एकमा परिहाल्यो, एक भ्यालेन्सी भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अझै तपाईँहरूलाई एकदम सजिलो तरिकाबाट बुझ्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब, सेयर अनि नबुझेको कुरोहरू कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला। र आशिष टिचको नामबाट फेसबुक पेज पनि क्रिएट गरिएको छ, त्यसलाई फलो गर्न नभुल्नुहोला है त। र फटाफट यो निशुल्क रूपमा अनलाइन लर्निङ टिचिङ प्लेटफर्ममा तपाईँहरू जोड्नुहोला र सेयर गर्नुहोला। विद्यार्थी भाइहरू, आज 6 भागको रूपमा हामीले 30 सम्मका बारेमा पढ्यौँ। अब फेरि पनि नयाँ कुराहरू लिएर उपस्थित हुनेछु अर्को भिडियो।